नमस्कार, न्यू आइपी इन्फर्मेसन च्यानलमा हजुरहरू सम्पूर्णमा स्वागत छ। भर्खरै मात्र नेपाल धितोपत्र बोर्ड सेभेनबाट हकपत सेयर निष्कासनको लागि स्वीकृति पाएको कम्पनी आँखुखोला जलविद्युत कम्पनी लिमिटेडले हकपत सेयर यानि कि राइट सेयर निष्कासन गर्ने मिति समेत सार्वजनिक गरेको छ र यो कम्पनीले कहिलेदेखि हकपत सेयर यानि कि राइट सेयर निष्कासन गर्दैछ, कम्पनीले कति प्रतिशत अर्थात् कति अनुपातमा हकपत सेयर निष्कासन गर्न भने लागेको हो र कम्पनीले निष्कासन गरेको हकपतमा आवेदन दिएको खण्डमा प्रफिट हुने सम्भावना कति छ र यो कम्पनीले निष्कासन गरेको हकपतमा कसले आवेदन दिन पाइनेछ र यो कम्पनीले कति रुपैयाँ बराबरको कति किता र कति रुपैयाँ प्रति कितामा हकपत सेयर निष्कासन गर्दैछ र कम्पनीले निष्कासन गरेको हकपतमा कहिलेसम्म आवेदन दिन सकिन्छ र कम्पनीलाई गराइएको रेटिङका अनुसार कम्पनी कतिको जोखिममा रहेको छ, त्यस्तै कम्पनीको प्रति सेयर आम्दानी इपिएस, बुक भ्यालु र अहिलेको मार्केट प्राइस कति रहेको छ त भनेर सम्पूर्ण विषयवस्तुलाई समेटेर यो भिडियोभित्र रहेर चर्चा गर्नेछु। सम्पूर्ण जानकारी पाउनको लागि भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। अब भने लागौँ आजको सम्पूर्ण विषयवस्तुतर्फ। आँखुखोला जलविद्युत कम्पनी लिमिटेड एकेजेसिएलले हकपत सेयर निष्कासन तथा बिक्री खुल्ला गर्ने भने भएको छ। कम्पनीले हाल कायम चुक्ता पुँजीको 150% अर्थात् 1:1.5 अनुपातमा हकपत सेयर निष्कासन गर्न भने लागेको हो। अर्थात् कम्पनीले हाल 10 किता सेयर बराबर नयाँ 15 किताको लागि र त्यस्तै 50 किता सेयरको लागि 75 किता र 100 किता सेयरको लागि भने 150 किता आवेदन दिन सक्ने व्यवस्था गर्दै कम्पनीले हकपत सेयर निष्कासन गर्न भने लागेको हो। यसअनुसार कम्पनीले 1 अर्ब 20 करोड रुपैयाँ बराबरको प्रति सेयर 100 रुपैयाँ अङ्कित मूल्य अर्थात् आइपिओकै मूल्यमा भने 1 करोड 20 लाख किता हकपत सेयर निष्कासन गर्न भने लागेको हो। हकपत सेयर निष्कासन प्रयोजनार्थ कम्पनीले साउनको 1 गते नै बुक क्लोज गरिसकेको थियो भने यसअनुसार असारको 31 गतेसम्म नेप्सेमा कारोबार भई कायम सेयरधनीहरूले भने उक्त हकपत सेयरका लागि भने आवेदन दिन सक्नुहुनेछ। यसर्थ यो कम्पनीको सेयर तपाईहरुले अलरेडी होल्ड गर्दै आउनु भएको छ र असारको 31 गते वा सोभन्दा अगाडि नै कम्पनीको सेयरलाई खरिद गरेर होल्ड गर्नु भएको छ भने कम्पनीले निष्कासन गर्ने हकपत सेयरमा आवेदन दिन भने सक्नुहुनेछ। यदि कम्पनीको सेयरलाई भर्खरै मात्र अर्थात् असारको 31 गतेभन्दा पछाडि खरिद गरेर होल्ड गर्नु भएको खण्डमा भने कम्पनीले निष्कासन गर्ने हकपत सेयरमा भने आवेदन दिन भने सक्नुहुने छैन। कम्पनीले निष्कासन गर्ने हकपत सेयरमा साउनको 27 गतेदेखि भदौको 16 गतेसम्म आवेदन दिन सक्ने व्यवस्था भने रहेको छ। र यो भिडियो बनाउँदाको समयमा कम्पनीको मार्केट प्राइस भनेको 202 रुपैयाँ रहेको छ भने कम्पनीको 52 विकको हाई र लोमा हेर्ने हो भने हाईमा 250 रुपैयाँसम्म पुगेको छ भने लोमा 141सम्म भने झरेको छ। 120 दिनको एभरेजमा 209 रुपैयाँ 11 पैसा भने रहेको देख्न सकिन्छ। यसर्थ यो कम्पनीको सेयर तपाईहरुसँग छ र राइट सेयरमा आवेदन दिने या नदिने भनेर दोधारमा पर्नु भएको छ भने मजाले राइट सेयरमा आवेदन भने चाहिँ दिनुहोला, किनभने यो कम्पनीको मार्केट प्राइस भनेको अहिले 200 रुपैयाँको आसपास चलिरहेको हुँदाखेरि राइट सेयर भने तपाईहरुले 100 रुपैयाँमा नै पाउन भने सक्नुहुनेछ। प्रति किता 100 रुपैयाँ प्रफिट गर्न भने चाहिँ सक्नुहुनेछ। कम्पनीको वित्तीय अवस्था हेर्दा 80-81 को थर्ड क्वार्टरको रिपोर्ट अनुसार प्रति सेयर आम्दानी इपिएस 0 रुपैयाँ 17 पैसा रहेको छ भने पिई रेसियो 1188.24 रहेको छ। त्यस्तै बुक भ्यालु 87 रुपैयाँ 77 पैसा रहेको छ। प्रेस टु बुक भ्यालु 2 रुपैयाँ 30 पैसा भने रहेको देख्न भने सकिन्छ। यसरी कम्पनीको फाइनान्सियल रिपोर्ट हेर्दा भने कम्पनी भने घाटामा रहेको भने देख्न सकिन्छ। यसर्थ तपाईहरुले यो कम्पनीको सेयर लङ टर्मको लागि राख्नु भएको खण्डमा भने चाहिँ कम्पनीले कुनै पनि डिभिडेन्ड वितरण गर्न सक्ने क्षमता भने चाहिँ रहँदैन। त्यसैले यो कम्पनीको राइट सेयरमा आवेदन दिएर लिस्ट भए पश्चात तपाईहरुले हाई प्रेस यो कम्पनीको मार्केट प्राइस हाई प्रेस गएको बेलामा सेल गरेर प्रफिट बुक गर्न भने चाहिँ सक्नुहुनेछ। र अहिलेको अवस्थामा मार्केटको ट्रेन्ड पनि अप गइरहेको अवस्थामा भने यो कम्पनीले निष्कासन गरेको हकपत सेयरमा आवेदन पर्ने उच्च सम्भावना भने रहन्छ र कम्पनीको मार्केट प्राइस पनि हाई प्रेस जान सक्ने सम्भावना भने चाहिँ रहन्छ। त्यसैले यो कम्पनीको हकपत सेयरमा आवेदन दिन भने नछुटाउनुहोला। हकप्रत निष्कासनका लागि गराएको रेटिङमा इक्रा नेपालले कम्पनीलाई इक्रा एनपी इस्युअर रेटिङ B- प्रदान गरेको छ भने यसले समयमा वित्तीय दायित्व वहन गर्न सक्ने क्षमतामा उच्च जोखिम रहेको सङ्केत भने गर्दछ। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा नबिल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेड रहेको छ भने लगानीकर्ताहरूले बिक्री प्रबन्धकका साथै Prime Commercial Bank, Prabhu Bank, Machhapuchhre Bank र कुमारी बैंकका तोकिएका शाखा कार्यालयहरूबाट आवेदन दिन भने सक्नेछन्। त्यस्तै नेपाल धितोपत्र बोर्डबाट स्वीकृति लिई आसपा सेवामा सहभागी बैंक तथा वित्तीय संस्थाहरूबाट सिआस्पा प्रणाली मार्फत र सिडिएससिएल क्लियरिङ लिमिटेडले निर्माण गरिएको सफ्टवेयर मेरो सेयर अनलाइन प्रयोग गरी पनि आवेदन दिन भने सक्नुहुनेछ। हाल कम्पनीको चुक्ता पुँजी 80 करोड रुपैयाँ रहेको छ भने हकपत निष्कासन तथा बाँडफाँड पश्चात कम्पनीको चुक्ता पुँजी 2 अर्ब रुपैयाँ भने पुग्नेछ। कम्पनीले हकपत सेयर निष्कासनबाट प्राप्त हुने रकममध्ये 80 करोड रुपैयाँ गणेश हिमाल हाइड्रोपावर कम्पनीद्वारा प्रवर्धित आँखु खोला 2 जलविद्युत आयोजनामा कम्तीमा 60% सेयर स्वामित्व हुने गरी सो पुँजी लगानी गर्नेछ भने बाँकी रहेको 40 करोड रुपैयाँ कम्पनीद्वारा निर्मित आँखु खोला 1 आयोजना निर्माणका लागि बैंकबाट लिएको दीर्घकालीन ऋणको आंशिक भुक्तानी गर्न प्रयोग गर्नेछ भनेर कम्पनीले जानकारी भने दिएको छ। र यो कम्पनीले लगानीकर्ताहरूबाट हकपत सेयर मार्फत सङ्कलन गरेको पुँजी पनि केही प्रतिशत भने परियोजनाको लागि प्रयोग गर्ने हुँदाखेरि यो कम्पनीको पछिल्लो अवस्थामा फाइनान्सियल रिपोर्ट पनि केही सुध्रिन सक्ने अवस्था भने चाहिँ देखिन्छ। यो त थियो आँखु खोला जलविद्युत कम्पनी लिमिटेड एकेजेसिएलले निष्कासन गर्ने हकपत सेयर मिति सार्वजनिक सम्बन्धी जानकारी। यो जानकारीमूलक भिडियो कस्तो लाग्यो? यदि भिडियो मन परेको भए भिडियोलाई एउटा लाइक गर्नुहोला र कम्पनीले निष्कासन गर्ने हकपत सेयरको पर्खाइमा को को हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न भने नभुल्नुहोला। र आगामी दिनहरूमा यस्तै यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि हाम्रो च्यानल न्यू आइपी इन्फर्मेसनलाई सब्सक्राइब गरेर छेउमा रहेको बेल नोटिफिकेसनलाई अन गर्न भने नभुल्नुहोला। र यो जानकारी सबै सामु पुर्याउनको लागि भिडियोलाई एउटा सेयर पनि गर्न नभुल्नुहोला। हस्त नमस्ते।